दर्शकबिन नमस्कार। आज हामी एकदमै अचानक अचम्मको घटना घटेको ठाउँमा यस्तो किसिमको कंकाल भेटिएको छ जसमा एउटा अनुहार चिन्ने ऊ छैन। प्रहरी साथीहरू आइसक्नु भएको छ, जानकारी दिइसक्नु भएको छ। केही के के रहेछ, को रहेछ भन्ने त हामीले पत्ता लगाउन सकेका छैनौँ, तर यो घनाघोर जङ्गलमा एउटा मानिसको लास भेटिएको छ। च्याउ खोज्ने क्रममा चाहिँ देखियो भन्ने कुरा चाहिँ बुझिरहेका छौँ। कसले देख्यो भनेर चाहिँ हामी जानकारी लिने कोसिस गर्नेछौँ। सहर बाँधमा हालिसकेको छ। दर्शक यति बेला मानिस एउटा काटेर गर्दन छिनालेर जङ्गलमा फालेको अवस्था रहेछ। अब यसको अनुहार कसरी पत्ता लगाउने, कहाँको मान्छे भनेर। दर्शकबिन, यति बेला जुन जङ्गलमा झुन्डिएको अवस्थामा भेटिएको एउटा शव छ जसको अनुहार चिन्न सकिँदैन, हड्डी र छाला मात्रै छ भन्नुपर्छ। त्यो शवलाई च्याउ खोज्ने क्रममा चाहिँ आन्टी र उहाँहरू भाइले देख्नु भएको रहेछ। एकजना आन्टी को हुनुहुन्छ, उहाँसँगै म जानकारी लिन चाहन्छु। उहाँहरूले कस्तो अवस्थामा देख्नुभयो म सोध्न चाहन्छु। भाइहरूलाई स्वागत छ सबैजनालाई।
हस्, धन्यवाद।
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 हजुरहरू आउनु भएको थियो त, को आउनु भएको थियो?
हजुर,
म र मेरो भाइ आएको थियौँ। सुरुमा हाम्रो काकीहरू आउनुभएको थियो च्याउ खोज्न दिउँसै, अनि ठ्याक्क आउँदाखेरि माथि खोज्न जाँदाखेरि टाउको तल भेट्नु भएछ, अनि जिउ चाहिँ माथि देख्नु भएको थियो।
हजुर हजुर।
अनि त्यस पछाडि हाम्रो काकालाई फोन गरेर अनि हामी सँगै आएको हेर्न। हामी माथि जाँदाखेरि चाहिँ जे होस् लास यसरी सुतेको थियो, हड्डी मात्र छ, अनि मान्छेको जिन्सको प्यान्ट र लुगा छ, अनि चप्पल सप्पल मोबाइलहरू सबै छ। टाउको चाहिँ बगेर यहाँ तल आएको रहेछ,
ओहो, टाउको नदी यहाँ खोला उसमा आइरहेको नालामा?
यहाँ तलपट्टि आएको
उहाँ कुलोमाथि टाउको।
माथि चाहिँ के के थियो टाउकोभन्दा मुनिको?
हजुर
टाउकोभन्दा मुनिको थियो, तर कंकाल मात्र थियो सबै।
मासु
कङ्काल मात्रै छ।
हजुर, मासुहरू केही थिएन, अनि चप्पल सप्पल लुगा, अनि यसरी लम्पसार पारेको थियो, डोरी झुन्डिरहेको थियो, त्यति हो।
जम्मै सिधिसक्यो।
योभन्दा अगाडि यो बाटोमा घर त नजिकै हो नि भाइहरूको होइन?
हजुर
यो बाटो हिँड्दाखेरि केही त्यस्तो शङ्का केही पाउनु भएको थियो?
हजुर, गनाउँथ्यो हामी
गनाउँथ्यो, लास्टै गनाउँथ्यो
गनाउँथ्यो, यो बाटो
लास्टै।
सिनो
हिँड्दा कस्तो
हामी
त कस्तो गनाउँथ्यो,
गनाउँथ्यो।
इभिनिङ वाक जान्थ्यौँ। हामी जब प्रायः जस्तो यो बाटो हामी सबैजना साथीहरू इभिनिङ वाक जाने बेलामा गनाइरहेको थियो कि, अनि हामीले चाहिँ कुकुर होला यताउति भन्ने ठान्थ्यौँ, बट होइन रहेछ।
जस 15-20 दिनदेखि नै कस्तो गनाइरहेको थियो। यहाँ गाडीले कुखुराको फाल्छ नि त, कुखुराहरू फालिन्छ, अनि
धेरै कुखुरा कुहिए फालिदिन्छ
हजुर
कुखुराहरू कुहियो
तलतिर,
अब यता कुखुराहरू फाल्ने पनि धेरै चलन छ कि यता पहिलादेखि नै, अनि
होला भनेको। अब
सबै जङ्गलमा फालिदिन्छ मर्ने।
त्यहाँबाट होला भनेको पछि त
बाछाहरू नि मरेर हुन्छ यहाँ बाघले खाएर।
कति दिन अगाडिदेखि गनाइरहेको थियो?
नि हाम्रो त 15-20 दिन भयो गनाएको, टन्नै
त्यस्तै
एक महिनै हुन लाग्यो
भइसक्यो,
गएको चाहिँ
हौ,
बढी भइसक्यो।
3-4
एक महिनै हुन लाग्यो।
पहिलेदेखि कस्तो
हप्तै त्यस्तै
अचानक च्याउ खोज्न जाने क्रममा उसको त्यो जुन टाउको बडी चाहिँ यहाँ तल आएको र जिउ माथि झुन्डाएको, मोबाइल पनि साथमा छ।
मोबाइल गोजीमा छ, हरियो हरियो कलरको छ है,
कस्तो खालको मोबाइल रहेछ?
हरियो होइन ब्लू ब्लू कलरको थियो।
लाइट ब्लू ब्लू कलरको छ, लाइट ब्लू छ।
जस्तो स्क्रिन टच मोबाइल हो कि?
त्यस्तै हामीले अगाडि छेउ यसरी यसरी मात्रै देखाएको छ, यस्तै देखायो होला,
चाहिँ थाहा भएन तर हल्का ठुलो ठुलो खाले थियो क्या, ठुलै स्क्रिन
ठुलै होला, ठुलै होला।
ठुलै खालको फोन हो।
टचै होला त्यो।
अनि देखेपछि के भयो?
जिन्सको प्यान्ट ला।
प्रहरीलाई कसले बोलायो?
प्रहरीलाई एउटा अङ्कलले बोलाउनु भएको फोन गरेर।
प्रहरीलाई त्यतिकै मान्छेहरूले
हजुर,
अहिले अब यो शव चाहिँ कहाँ जाँदैछ?
सब त हामीलाई थाहा छैन, हामी ठ्याक्क पानी परेर उता गएको थियौँ, आउँदाखेरि पुलिसले लैसकेको रहेछ।
अब यो सब त थाहा भएन।
आउँदाखेरि पुलिसले लैसकेको छ।
हजुर,
हजुर
यो अब जानकारीको लागि हामी चाहिँ जिल्ला प्रशासन कार्यालय जुन हाम्रो भक्तपुरमा रहेको त्यहाँ जानुपर्छ होला होइन? के भन्न चाहनुहुन्छ? हाम्रो एकदम आदरणीय दाई पनि हुनुहुन्छ यहाँनिर, यो सबको विषयमा अथवा यो कहाँबाट आएर के शङ्का आशंका के गर्न सकिन्छ दाई?
हजुर, खोइ अब त्यो त अब कहाँबाट आयो के भयो त्यो हामीले अब के थाहा हुँदैन होइन।
कहाँको मान्छे
त्यो कहाँको मान्छे हो त्यो अत्तोपत्तो केही थाहा छैन। अब त्यो उहाँको अब केही अब कागजपत्र केही छ भने अब पुलिसले पत्ता लगाउन सक्नु होला, न त हामीले केही थाहा हुँदैन। अब
बर्खाको याम कागजपत्र भिज्न पनि सक्छ नि होइन?
मोबाइल नै बिग्रियो होला। अब
मोबाइल बिग्रियो होला। अब हामी त अब बाटो हिँड्ने हामीले केही थाहा हुँदैन होइन। भर्खर हामीले यहीँ देख्यो, भर्खर त्यो भेनमा आएको देखेर चाहिँ यसो सोद्धाखेरि अब यस्तो रहेछ भन्ने सुने, त्यति हो।
हामीलाई नि त्यही
भाइले पनि पछि देख्नु भएको कि सँगै देख्नुभयो?
हजुर हामी पछि मात्रै हामीले थाहा भएको खासमा।
सुरुमा आन्टीहरूमा थियो,
हजुर, बट हामीले यो अगाडि अगाडि चाहिँ लास्टै गनाउने कि यो बाटो हामी नाक थुनेर हिँड्नु पर्थ्यो साथी, हिँड्नै नसक्ने कि यहाँ आउने बित्तिकै त नाक थुनेर हामी दौडिन्थ्यौँ कि।
हिँड्नै नसक्ने हुन्थ्यो नि, कस्तो गनाउँथ्यो सास फेर्न गाह्रो भएर दौडिन्थ्यो गुट्टु टुट्टु लाएर यहाँबाट।
हजुर हामी हप्ता हप्तामा एकचोटि इभिनिङ वाक जान्छ हामी साथीहरूसँग सबैजना।
शनिबार हामी निस्किरहन्छ हुन्छ क्या हामी ग्रुपमा।
अनि पछि अनि यहाँ आउने बित्तिकै त नाक थुनेर हिँड्नुपर्ने क्या, त्यस्तो थियो कि।
उहाँले देख्नुभयो पहिला, त्यसपछि हजुरहरू दुईजना आउनु।
हजुर उहाँले हामीलाई उसले हामीलाई बोलायो, त्यसपछि अनि हामी आएको हो क्या यहाँ यस्तो।
हजुर।
यदि तपाईँ कसैको आफन्त हराइराख्नु भएको छ भने यो जङ्गलमा फेला पारिएको छ। यो जङ्गलमा फेला पारिसकेपछि भक्तपुर जिल्ला कार्यालयमा लगिएको छ यस शवलाई। जो कोहीको आफन्त हुनुहुन्छ, हराइराख्नु भएको छ भने भक्तपुर जिल्ला कार्यालयमा आएर सम्पर्क गर्नुहोला। लासको कंकाल मात्रै भेटिएको छ, अरू केही पनि छैन, अनुहार चिन्न पनि सकिँदैन। र लासको जुन आफ्नो बडीमा भएको चाहिँ एउटा मोबाइल छ, एउटा जिन्सको प्यान्ट छ, उसको टाउको बगेर तलको नालीसम्म आइपुगेको थियो, त्यही भएर चिन्ने अवस्था छैन, प्लास्टिकमा पोको पारेर लिएर गएको छ। ल हस् भाइहरूलाई धन्यवाद। त्यति प्रहरी बोलाइदिएर
समय त्यो अब जिल्ला अब उहाँ चाहिँ आएर चाहिँ जिल्लामा जिल्ला कार्यालयमा गएर चाहिँ बुझ्नु पऱ्यो उहाँहरूले।
अब त्यही प्रहरीले सबैले।
प्रहरीहरूलाई बोलाइदिएर चाहिँ हजुरहरूले एउटा कङ्काललाई भए पनि होइन, कङ्काललाई भए पनि तपाईँले उद्धार गर्नुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है त।
ल हस् त, धन्यवाद।
हस्।